सेतो घोडा पछाडि रहेको छ। यसै गरी उहाँहरूको पछाडि सेनाहरू थुप्रै रहेको छ। उहाँले लिडिङ गरिरहनु भएको छ। यो ऐतिहासिक कला, ऐतिहासिक परम्परा बोकेको यो घोडा नाच हो। यो विशेष गरी तिब्बत र नेपाल बिच भएको यो लडाइँको सङ्केत गर्दछ। यसले तिब्बत र गोर्खा राज्य भएको बेलामा लडाइँ गरेको अवस्थालाई देखाइरहेको छ। यति बेला रातो घोडा तिब्बतबाट आएको भन्ने बुझिन्छ भने सेतो घोडाले गोर्खा राज्यको सेनाका प्रमुखलाई चिनिन्छ। त्यसै गरी पछाडि उहाँको फलो गरिरहनुभएका सेनाहरूले कमान सेनाहरू रहेको बुझिन्छ। र युद्ध घोडाले लडाइँ सुरु भइरहेको छ। यति बेला नेपालका कलाकार संघ नेपालका सम्पूर्ण युवा साथीहरूलाई पनि विशेष धन्यवाद गर्न चाहन्छौँ। यति बेला तपाईँले लामा नाच, गोर्खा नाच, त्यसै गरी कला नाच अर्थात् घोडा नाच। यति बेला घोडा नाचले अघि अवगत गराइसकेको छु। यसले तिब्बत र नेपाल बिच भएको, गोर्खा राज्य बिच भएको युद्धलाई झल्काइरहेको छ। यति बेला रातो घोडाले तिब्बतको सङ्केत गर्दछ भने सेतो घोडाले गोर्खा राज्य अर्थात् नेपालको प्रतिनिधित्व गरिरहेको अवस्था छ। साथमा नेपाल र तिब्बत बिच भएको युद्धको इतिहासलाई प्रस्तुत गरिरहेका छौँ। 2856औँ स्वतन्त्र दशहराको पावन अवसरमा नन्देबाया कलाकार सङ्घ नेपालले आयोजना गरिरहेको यो शुभकामना आदान प्रदान तथा बृहत् सांस्कृतिक कार्यक्रम 2076मा हुनुहुन्छ यति बेला तपाईँहरू। र यति बेला तामाङ कला संस्कृति अर्थात् तामाङ जातिभित्र रहेको कला संस्कृति, परम्परा, रीतिरिवाज र तामाङ इतिहासका कालखण्डहरूलाई विभिन्न सांस्कृतिक नाचहरू मार्फत, विभिन्न झाँकी नाचहरू मार्फत यति बेला प्रस्तुतन भइरहेको छ। तपाईँ यता वरिपरि हुनुहुन्छ भने तामाङ कला संस्कृति परम्परा र तामाङ जातिभित्र रहेको विभिन्न संस्कृतिहरूलाई तपाईँले अवलोकन गर्न सक्नुहुनेछ। यहाँ वरिपरि रहनुभएका सम्पूर्णलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। र तपाईँहरूलाई नन्देबाया कलाकार सङ्घ नेपाल स्वागत गर्नको लागि तयारी अवस्थामा रहेको जानकारी पनि गराउन चाहन्छौँ। यति बेला घोडा नाच हाम्रो स्टेजसम्म आइपुगिसकेको छ। घोडा नाच प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो कलाकार मित्रहरू। Hello, hello.
साथीहरू,
उहाँहरूलाई अहिले तलै नचढ्ने, अहिले एकछिनपछि मात्र स्टेजमा। ठिकै छ। यति बेला हाम्रो स्टेजमा घोडा नाच प्रस्तुत भइरहेको छ। त्यसपछि हामीसँग लामा नाच पनि बाँकी नै रहेको छ। लामा नाच्दै आउँदै हुनुहुन्छ।
हाम्रो मेन्दोमाया कलाकार सङ्घको सचिवज्यू हुनुहुन्छ, कार्यक्रमको बारेमा के भनिदिनुहोस्।
मेन्दोमाया कलाकार सङ्घ नेपालले आयोजना गरिरहेको यस बृहत सांस्कृतिक कार्यक्रम 2076मा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
लसो फ्याबुला, म युबी मङ्ग्राचा
यति बेला तामाङ कला संस्कृति अर्थात् तामाङ इतिहासमा रहेका विभिन्न इतिहासहरूलाई विभिन्न झाँकी नाचहरू मार्फत हामीले प्रस्तुत गरिरहेका छौँ।
मेन्दोमाया कलाकार सङ्घ उपाध्यक्ष रोशन फ्युबाको फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। हाम्रो कार्यक्रम आज 2856 लोछार यम्यु लोछार सांस्कृतिक कार्यक्रम मेन्दोमाया कलाकार सङ्घ नेपालले आयोजना गर्दैछ र यसमा आज हामी खास गरी हाम्रो तामाङहरूको विशेष त पश्चिमेली तामाङ गीत सङ्गीतको मौलिक गीतहरूलाई प्राथमिकता दिएर हाम्रो कार्यक्रम
यता ब्यानरहरूलाई सकिन्छ भने यतापट्टि देखिने ठाउँमा राखिदिनु होला।
प्रस्तुत हुँदैछ। साथसाथै हाम्रो घोडा नाच, लामा नाच, ललेमा नाचको केही
यतापट्टि राखिदिनु भयो भने हुन्छ, त्यो भित्तामा मिल्छ भने।
मौलिक नृत्यहरू र गीतहरू आजको कार्यक्रमको विशेष आकर्षण हुनेछ।
सौरन दाई, अलि अगाडि राखिदिनुहोस् ब्यानर।
बुझेछ?
यहाँ मेन्दोमायाको चाहिँ संस्थापक हुनुहुन्छ विकेन्द्र वाइबाज्यू, आजको यो कार्यक्रमको बारेमा केही जानकारी गरिदिनुहोस्।
नमस्ते। लसो फ्याफुल्ला। हजुर, आज यो माघको 4 गते लोछारलाई स्वागत गर्दै मेन्दोमाया कलाकार सङ्घले यो आज सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ।
राम दाई,
यो मेन्दोमाया कलाकार सङ्घको अफिसबाट झाँकी, विभिन्न
गोम्बा दाई, मलाई ह्यान्ड माइक पठाइदिनु।
हजुर दिदी, सुरु भयो।
झाँकीको रूपमा हामी लस्करै अहिले हामीले दिप ज्योतिको हलमा कार्यक्रम गर्न।
म माछा ल ल ल ल माछा पक्रिनु।
लसो फ्याफुल्ला, ज्याफुटान।
ल ल ल
धन्यवाद छ सम्पूर्ण झाँकी नाच प्रस्तुत गर्नुहुने आदरणीय महानुभावहरूलाई।
हाम्रो यो कार्यक्रम सुरु हुने क्रममा छ।
मेन्दोमाया कलाकार सङ्घ नेपालले आज तामाङ जातिको महान पर्व 2856औँ सोनाम लोसारको पावन अवसर पारेर शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रम 2076 आयोजना गरिरहेको छ।
यो चाहिँ यो हामी कार्यक्रम हुने स्थलसम्म आइपुगेको छौँ र आज धेरैवटा ठाउँमा यो लोछारको अवसरलाई पारेर विभिन्न ठाउँमा सांस्कृतिक कार्यक्रमहरू भइरहेको जानकारीहरू पनि आइरहेको छ।
सम्पूर्ण कलाकार मित्रहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ मेन्दोमाया कलाकार सङ्घ नेपालले आयोजना गरेको यस बृहत सांस्कृतिक कार्यक्रम 2076मा उपस्थित हुनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेन्दोमाया कलाकार सङ्घ नेपाल परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
अहिले यहाँ चाहिँ हाम्रो मेन्दोमाया कलाकार सङ्घ हाम्रो यो लाप्साङगर्भ क्षेत्रको नुवाकोट रसुवा धादिङको विभिन्न गाउँपालिकाबाट हाम्रो मेन्दोमाया कलाकार साथीहरू चाहिँ यहाँ चाहिँ अब जम्मा भएको छ। अब हामी कार्यक्रम सुरु गर्ने क्रममा छौँ। धन्यवाद हजुर।
हेलो
कार्यक्रमको बारेमा थोरै भनिदिनु न यहाँ।
सन्तोष सर,
हाम्रो मेन्दोमाया कलाकार सङ्घको अध्यक्ष राजकिङ वाइबा सुखबहादुरजी यहाँ हुनुहुन्छ। कार्यक्रमको बारेमा थोरै जानकारी दिनु।
यो विशेष त अब सोनाम लोछार अगावै हामीले शुभकामना आदान प्रदान राखेको हो र विशेष गरी चाहिँ लोपोन्मुख लोप हुन लागेका कला संस्कृतिलाई हामीले प्रस्तुत गर्न खोजेको हो। लामा नाच, घोडा नाच, अहिले रसुवाबाट स्याफ्रु नाच पनि आइपुगेको छन्। त्यही हो, हामीले विशेष गरेर चाहिँ आफ्नो पहिचान भनेको हाम्रो संस्कृति हो र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने नाराका साथ आज यस कार्यक्रम आयोजना गर्न लागेको हो।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँ रुबी भ्याली गाउँपालिकाको मेन्दोमाया कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ।
लसो फ्याफुल्ला।
के छ आज तपाईँको रुबी भ्यालीबाट के छ आज?
रुबी भ्यालीबाट हामीले अब यो सक्दो गरेछौँ र्यालीमा होइन, जस्तो अब धेरैभन्दा धेरै मान्छे सहभागी गराउने कोसिस गरेका छौँ।
तपाईँहरूले यता लामा नाच देखिरहनु भएको छ, दाँतले
हामीले डोगा नाच चाहिँ चाहेर पनि देखाउन सकिन यसपालि विविध कारणले गर्दा।
तरबारलाई टोकेर नाच्दै हुनुहुन्छ।
यो चाहिँ हामी लोछारलाई चाहिँ भव्य र सभ्य बनाउने कोसिसमा छौँ सम्पूर्ण मेन्दोमाया कलाकार टोली।
अत्यन्तै राम्रो प्रतिभा देखाएर नाच्दै हुनुहुन्छ, उहाँको मन्त्रले पनि हुन सक्छ।
धन्यवाद।
आनन्द हुन्छ। मेन्दोमायाको संरक्षक तथा मेन्दोमाया गायक हुनुहुन्छ यहाँ, केही भनिदिनुहोस् आजको कार्यक्रमको बारेमा।
आजको यो कार्यक्रमलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक सबैलाई सर्वप्रथम म लसो फ्याफुल्ला, म जोगमाया तर्फबाट यहाँहरू सबैमा यो आउँदै गरेको जिवलोले सबैको घर घरमा सुखमय र उमङ्ग छाओस् र उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, लसो फ्याफुल्ला। फेरि पनि एकपटक मेन्दोमाया कलाकार सङ्घ नेपालको सम्पूर्ण कलाकार एवं मेन्दोमाया कलाकार सङ्घ नेपाल परिवारको तर्फबाट 2856औँ सोनाम लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउने उद्घोष गर्दैछौँ। यति बेला म बोलिरहेको छु मेन्दोमाया कलाकार सङ्घ नेपालको केन्द्रीय सदस्यको रूपमा रहेको छु। मेरो नाम आशी गोम्बा तामाङ र मलाई एकपटक तपाईँहरूले यो कार्यक्रम सञ्चालनको लागि दिनैभरि मेरो आवाजलाई यसरी नै सुनिदिनको लागि म अनुरोध गर्दै मेरो लागि एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ। अब।